डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणलाई लिएर अहिले विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। नागरिकता सम्बन्धी कसुर उहाँको छ भनिएको छ। यदि त्यो कसुर हो, फौजदारी अपराध हो भने उहाँलाई पक्रेर राज्यले अनुसन्धान गर्दै गर्दा त्यो विषयवस्तुलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था राजनीतिक दल सबैले यसमा त्रसित हुनपर्ने, विज्ञप्ति जारी गर्नुपर्ने, अभिव्यक्ति दिनुपर्ने कारण के हो? किन एउटा व्यक्तिमाथि चाहिँ राज्यले अनुसन्धान गर्दै गर्दा यो खालको कोलाहल मचिरहेको छ?
यो पतित राजनीतिको परिणाम हो, अरू केही होइन। राजनीति समष्टिमा पतित अवस्थामा गएको छ, त्यो पतित राजनीतिको परिणति हो। यो राज्यले त्यो राजनीतिले त एउटा चाहिँ पत्रकारको प्रकाशक के भने त्यसको मालिक नै भनौँ, कान्तिपुरको मालिक भएको नाताले होइन, उसलाई पक्र्यो भन्ने कारणले पनि होइन, उसलाई पक्रन हुँदैन भन्ने कारणले पनि होइन। यो आन्तरिक कारण चाहिँ यिनीहरूको यो अहिलेको कान्तिपुर मिडियाको कुरामा दुईटा, एउटा नेपालको आन्तरिक राजनीति जुन बाह्य शक्तिले चाहिँ यसलाई परिचालन गर्छ, त्यो बाह्य शक्ति परिचालन गर्ने मध्ये कान्तिपुर पनि बाह्य शक्तिबाट परिचालित भएको मिडिया हो। नेपालमा राज्यको बराबरी स्तरमा ल्याएर निजीकरण गराउनलाई पत्रकारिताको पहिलो थालनी त्यहाँबाट गरेको बाह्य शक्तिले। अब त्यो बाह्य शक्ति पनि यसमा संलग्न छ र त्यो बाह्य शक्तिले चलाउने राजनीतिक दलहरू पनि यससँग सम्बन्धित छन्। त्यो खेल हो जुन खेल चाहिँ न कानुनसँग चल्या छ, न नीतिसँग चल्या छ, न धर्म संस्कार संस्कृति परम्परा अनुसार चल्या छ। त्यो केही पनि तरिकाबाट चलेको नभएपछि ठाउँ पाएको बेलामा खिची खिची गर्ने, जहाँसुकै गर्ने प्रवृत्ति छ। नागरिकता सम्बन्धी केसमा यस्तै यस्तै फर्जरी केस भएका तराईमा चाहिँ वर्षका 2000 3000 भन्दा बढ्ता केस तराईभरिका सिडिओहरूले गर्छन्। एकै दिन एउटा सिडिओले 24वटा केस फर्जरी केसको नागरिकता चाहिँ खारेज गरेर देशबाट निकाला गरेको एउटै सिडिओले 24 जनासँग गरेको घटना मलाई थाहा छ। अब यो नागरिकता केसलाई राजनीतिकरण गरेर थुन्न हुन्छ र हुन्न, पत्रकारलाई थुन्यो, फेरि पत्रकारितामाथि जाइ लाग्यो सरकार। अब यी सब कुरा चाहिँ राजनीति खेल हुन्, बाहिरी खेल हुन्, गलत कुरा हुन्, गर्न नहुने कुरा हुन्, गर्न नदिने कुरा हुन्। अब यो राजनीति खेल किन पनि भइरहेछ भने यो संविधानमा भएका त्रुटिका कारण संविधानले चाहिँ सत्तामा बसेकोले चाहिँ आफ्ना मान्छे संवैधानिक निकायहरूमा आफ्नो मान्छे राख्ने परिपाटी यो संविधानले बनाएछ। अब त्यो संविधानमा बनिराखेका बेला चाहिँ जो सत्तामा बस्ने, अहिले विरोध गर्ने र समर्थन गर्ने सबै सत्तामा बसिराखेकै त छन् नि, यो वा त्यो कारणले सत्तामा बसेका छन्। बसेका बेला कहिले भागबन्डा गरेर राजनीति नियुक्ति गरेका छन्, कहिले नमिलेर आफू एक्लै बसेका बेला आफ्ना मान्छेहरू फटाफट राखेर गरेका छन्। योग्यतम खोलेर राखेको अरू कुरा छैन। ती अपराधलाई चाहिँ राजनीतिमा भएका अपराधलाई सार्वजनिक जनताको आँखामा छारो हाल्नको लागि अनि मिडिया चाहिन्छ। त्यो मिडियाले, एउटा मिडियाले कसलाई टार्गेट गरेर पतन गराउने, कसलाई कसलाई टार्गेट गरेर उठाउने भन्ने त्यो मिडियाको मुख्य भूमिका भइरहेको छ। मिडिया जुन भनेको, मिडिया भनेको सबैको साझा, आम जनतालाई सुसूचित गर्ने संस्था हो, आम जनताका समस्या मर्कालाई चाहिँ सार्वजनिक गर्ने संस्था हो। जनताको कुरा सत्ता सरकारमा सत्तामा बस्नेलाई, सत्ताको कुरा जनतामा बस्नेलाई पुर्याउने संस्था हो मिडिया भनेको। तर नेपालको मिडिया नेपालका दल जस्तै एउटा एउटा ग्रुपमा एउटा एउटा उसमा विभागमा गरिएको र यो चाहिँ कान्तिपुर मिडिया त अरू त्यसमध्ये पनि अन्तर्राष्ट्रिय शक्तिले नेपालको राजनीतिलाई नै उथलपुथल गर्ने, नेपालको धर्मलाई धर्मान्तरण गराउनेमा बल दिने, धर्म भाषा बिगार्नेमा बल दिने, नेपालको सामाजिक अवस्थालाई बिगार्नलाई बल दिने जो पश्चिमा शक्तिहरूले प्रयोग गरेका छन् त्यसमा एक नम्बरमा कान्तिपुर आउँछ। त्यसकारण कान्तिपुरको चर्चा नेपालको राजनीतिको पक्षलाई सघाउ पुर्याउने पक्षका दललाई पनि मर्काको विषय भयो। अनि आफ्नो नीति कार्यक्रम नेपालमा आएर खेल्नुपर्ने भूमिकामा चाहिँ बाह्य शक्तिमा पनि भूमिका कमजोर हुने अवस्था आएको हुनाले त्यो कमजोर भयो। त्यसलाई चाहिँ बलजफ्ती गरेर गरेका छन्। बलजफ्ती गरेर उसलाई चाहिँ कहिले मौलिक हकको हनन भयो, कहिले पत्रकारी सञ्चार जगतको हकको हनन भयो, कहिले चाहिँ व्यक्तिवादी चरित्र लियो, व्यक्ति प्रतिशोधको लागि राजनीति गरियो भन्ने कुराहरू यी सबै आएका यी सबै कुरा छन्। कुनै मानिसलाई त्यही गृहमन्त्रीलाई त्यही अदालतले त्यही प्रहरीले चाहिँ कारवाही गरेर गृहमन्त्रीलाई पदबाट छोट्नु बनाएको हो नि त। हिजो त्यसबेला त यस्तो चर्को त थिएन। उसले सफाइ पायो, फेरि सत्तामा गयो। अब यिनले कारवाही गर्ने बेला यिनले सफाइ पाउने मुद्दातिर चल्नु पो पर्यो, अदालतमा पो जानु पर्यो, न्यायालयमा जान पर्यो, न्यायालय धाउनु पर्यो। अनि त्यो काम गर्नलाई एउटा प्रजियबाट काम थालनी भएको अब कामलाई त्यो अदालतमा पुग्ने अवस्थामा भए अदालतबाट सेमी जुडिसियल काम गर्ने जिल्ला प्रशासन कार्यालयले हेर्ने अवस्थामा जिल्ला प्रशासन कार्यालयले हेर्नलाई प्रहरीले हस्तक्षेप गर्न पनि भएन, अदालतले पार्टीले हस्तक्षेप पनि गर्नु भएन। अनि अदालतमा जानुपर्ने अवस्थामा सिडिओले अदालतमा पठाउनु पर्ने अवस्था सिडिओलाई आयो भने त्यसमा पनि हस्तक्षेप गर्न कानुनमा के लेखेको छ, प्रावधान के हो, त्यो अनुसार काम गर्न अधिकार प्राप्त व्यक्तिले अधिकार अनुसार काम गर्न पाउनुपर्छ कि पर्दैन, त्यो कुरा हो। जहाँसम्म मैले बुझेअनुसार, मैले कागजपत्र त केलाएर हेरेको छैन, तर यो चाहिँ म स्थानीय प्रशासनको विशेषज्ञ पनि भएको हुनाले मोटामोटी रूपमा मैले धेरै चाखना राखे पनि उनको नागरिकताको प्रक्रियामा चाहिँ मुद्दा परे अनुसार सिडिओ कार्यालयले चाहिँ तपाईसँग केही बुझ्नुपर्ने भएको हुनाले नागरिक सम्बन्धी तपाईँ उपस्थित हुनुहोला भनेर महिनौ पछाडि चिठी लेखेकोमा कान्तिपुरको सिरोहियाले चाहिँ चुप लाएर केही पनि जवाफ नदिएर महिनौ बसे। महिनौ
होइन, मलाई न सोधपुछ गरियो न केही गरियो, पहिला पक्रिने अनि सोधपुछ गर्ने, यस्तो नि राज्य संयन्त्र हुन्छ भन्दै उहाँले एउटा भिडियो सन्देशै जारी गर्नुभयो फेरि।
होइन, त्यो त्यही कुरा त म भन्दैछु नि। त्यो बोलाएर उनले चाहिँ केही पनि रेस्पोन्स नगरेपछि फेरि फोन गर्यो सिडिओले, फोनलाई जवाब दियो तपाईँ सक्नुहुन्छ भने समातेर पक्रेर लैजानुहोस्, म आउन्न। उसलाई स्वत आफै आऊ भनेर उपस्थित हुनलाई चाहिँ पत्र लेखेको।
अनि बाहिर फेरि कुर्लिनेहरू त उहाँ जतिको मान्छे न भागेर जाने न केही, यसरी पक्रिने, त्यसमाथि मिडिया हाउसमा गएर पक्रिने, यी खालको गरिरहेको।
अब उसले त पक्रन त मलाई सक्छस् भने पक्री भनेर चाहिँ उनले भनेको, त्यो हुनाले प्रहरी मार्फत त्यसलाई चाहिँ समातेर ल्याउनु भन्ने आदेश उसकै कारणले भएको हो। उखुरुक्क गएको भए यो समस्या आउने नै थिएन। अब यो चाहिँ तुजुक देखाउने थलो होइन कि एउटा
मिडिया भनेको
मिडियाले त म समष्टि मिडियालाई त म भन्दैन, त्यो चाहिँ कान्तिपुरको कुरालाई, त्यो कान्तिपुरको मिडियाको एउटा उद्योगपति हो नि त, मिडिया चलाएर कमाएर खाने हो नि त, त्यसबाट त्यहाँ राजनीति गर्ने कुरा उसले बढ्ता गर्यो कि।
तर अनि काङ्ग्रेस लगायतका राजनीतिक दलले कहाँ थापेका छन्, माधव नेपालदेखि बाबुराम भट्टराईदेखि राजेन्द्र लिङ्गदेनदेखि सबैले कहाँ थापेका छन्, शेरबहादुर देउवा प्रश्न खडा गराइ छन्। अनि त्यति मात्र हो र यहाँ बार एसोसिएसन, एमनेस्टी इन्टरनेसनल, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, पत्रकारहरू सबै खबरदार, सरकार नव अधिनायकवाद भयो, त्यसरी चाहिँ सञ्चार उद्यममाथिको धरपकडले त यो प्रेस स्वतन्त्रता नै डामाडोल हुने भयो, यी खालका चाहिँ नि रोइलोमा छन् नि त अहिले।
अब नागरिकताको प्रश्न उठाउँदा प्रेस स्वतन्त्रताको कुरा गाँसिनुहुन्छ, नागरिकताको कसैले त्यो चाहिँ अब सिरोहियाले हिजो उसलाई बाँसबारी जग्गा प्रकरणमा एउटा चाहिँ उद्योगपतिले त्यस्तै हौवा मच्चाए, धनी छु भनेर जे पनि गर्न पाइन्छ, पैसा छ भनेर जे पनि गर्न पाइन्छ। अब यसले चाहिँ त्यस्तै कुरा गर्दा गर्दै चाहिँ उनी राष्ट्रिय पञ्चायतको सदस्य भए, मन्त्री हुने तयारीमा आएछन्। अब यिनलाई पनि फेरि अर्को मन्त्री बनाउने, राष्ट्रिय पञ्चायत राजनीतिमा यो के अरे संसदको सदस्य बनाउने वातावरणमा अब नेपाली काङ्ग्रेसले टिकट दिएर फेरि चुनाव लड्ने वातावरणको थालनी भएको जस्तो मलाई लाग्छ यसलाई। उद्योग अब यो सर्कल कसरी गएको छ भने सिडिओलाई, प्रहरीलाई, न्यायाधीश समेतलाई सत्ताधारी दलले आफ्ना मान्छे आफ्नो ठाउँमा लगेर राख्ने र आफ्नो आफ्नो सत्ताको आफ्नो आफूले चाहेको बेलामा त्यसलाई प्रयोग गर्ने गरेका छन्। प्रहरीलाई कति प्रयोग भएछ भने आज प्रकाशित भएको रिपोर्टमा चाहिँ प्रहरीले जानी जानी पार्टीको पक्षमा लिएर, नेपाली काङ्ग्रेसको पक्षमा लिएर चाहिँ यो चाहिँ भुटानी शरणार्थी प्रकरणमा गलत काम गरेको प्रतिवेदन नै आयोग गठन भएको आयोगले नै त्यो प्रतिवेदन आज सार्वजनिक, मोटामोटी सार्वजनिक भएको छ। अब यो चाहिँ साल चाहिँ सिडिओ यो चाहिँ अवस्था चाहिँ प्रशासनमा पनि हुने, प्रहरीमा पनि हुने, न्यायालयमा पनि हुने, पार्लियामेन्ट संसदमा त थिँदै थियो। यो किसिमको प्रक्रिया ल्याएर यो डामाडोलको राजनीति बनाउने काममा यो राजनीतिक दलहरू लागिरहेछन्, कसैलाई काम गर्न दिँदैनन्। यतिसम्म कि न्यायाधीशहरूलाई फैसला गर्ने कुरामा चाहिँ अहिले पछिल्लो एक दुईवटा फैसलाले मात्रै न्यायालय फेरि पनपन्न लागेको हो कि भन्ने हो, न न्यायाधीशहरूले त्यो सत्ताधारी पार्टीको मन्त्रीको आदेशमा फैसला गर्ने गरेका यथेष्ट प्रमाण सार्वजनिक भइरहेका छन्। अब संविधानले न्याय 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 वकिलहरूको सङ्गठनबाट वकिलहरूलाई पार्टीसङ्गत गरेर विभाजन गरेको छ। सबै पार्टीको वकिलहरूको सङ्गठन छ, पार्टीगत। पार्टी जुन पार्टी सत्तामा जान्छ त्यो सङ्गठनमा भएका मान्छेलाई चाहिँ ल्याटरल इन्ट्री गरेर सुप्रिम कोर्टमा न्यायाधीश नियुक्ति गर्छ। अनि त्यो न्यायाधीश निष्पक्ष हुन्छ र त्यो न्यायाधीश जुन पार्टीले नियुक्ति गर्यो त्यही पार्टीको फैसला गर्छ। अहिले सबभन्दा धेरै न्यायाधीश नेपाली रिटायर भएका न्यायाधीशहरूमा नेपाली काङ्ग्रेसका न्यायाधीश धेरै छन्। अब त्यस्तै एमालेका न्यायाधीश पनि छन्। एमालेका चाहिँ एउटा टिम चाहिँ एमाले कार्यालयमा गएर धन्यवाद र बधाई दिन पुगेका समेत छन्। लोकसेवा पास गरेर आउने, नियुक्ति गर्ने, तर कार्यालयमा गएर चाहिँ धन्यवाद र बधाई दिने। अब यो सबै परिपाटी, राजनीति परिपाटी नै समष्टिमा यो सबै गडबड हर ठाउँमा हुन्छ, कहिल्यै सकिन्न। कहिल्यै कुनै कुनै मान्छेले सिडिओले काम गर्न सक्दैन, प्रहरीले काम गर्न सक्दैन, अनि पैसा नदिइकन नियुक्ति वियुक्ति नहुने सांसदले पनि जनताको प्रतिनिधित्व गर्न सकेका छैनन्। अनि त्यो रोग अहिले त्यही रोग आयो यसमा। यो त कसैले थाहा पाउने कुरै होइन नि। यो कान्तिपुरको केस त नागरिकताको केस कान्तिपुरमाथि हमला गरेको हो भने अब सञ्चार मिडियाको पनि सङ्गठन छ, मिडियाको सङ्गठन उठ्नु पर्यो हो भने त्यो प्रमाण दिन सक्नु पर्यो। होइन भने नागरिकताको केसमा आएपछि त केसमा फैसला भएर दण्ड भएर जेल गएको पनि थाहा नपाउने अवस्था हुनुपर्छ कि जेल जानुपर्ने भए होइन, उन्मुक्ति पाउनुपर्ने भएदेखि कसैलाई पनि बयान लिँदैमा अपराधी पनि हुँदैन, बयान लिँदैमा गलत पनि हुँदैन। उसको केस जहाँसम्म सार्वजनिक अहिले भएको छ, उसको बाउ
अङ्गीकृत।
अङ्गीकृत नागरिक, उनका छोरा तीन भाइमध्ये अरू दुईटा भाइ अङ्गीकृत नागरिक, एउटा उनी मात्रै भाइमध्ये तीन भाइमध्ये एउटा मान्छे मात्रै कसरी चाहिँ वंशज नागरिक हुन्छ? यो बहसको विषय, अहिले मुद्दाको विषय, खास विषय त्यो हो। त्यो मुद्दामा न मिडिया उड्नुहुन्छ, न तपाईँहरूले मलाई सोध्न आउनुपर्ने कारण हो, न मैले जवाब दिनुपर्ने कारण हो। म त एउटा चाहिँ बुझेको व्यक्ति भएर यो पत्रकारिताले आएकोलाई किन निराश गर्ने भनेर, न त मेरो इन्ट्रेस्टको विषय होइन कि यो मुद्दा उठाउने मान्छे नै बेवकुफ हुन्। जसले मुद्दा यसको विरोधमा चाहिँ मुद्दा उठाएका छन् त्यो बेवकुफ। काम गर्न दिनु पर्यो नि, सिडिओलाई चाहिँ छानबिन गर्न दिनु पर्यो, प्रहरीले छानबिन गर्न दिनु पर्यो, अदालतमा जान्छ मुद्दा, अदालतमा फैसला गर्न दिनु पर्यो। फैसला भएपछि त्यो फैसला जे हुन्छ त्यो मान्नु पर्यो।
अनि अदालतमा पनि तह तह छन्, तलको अदालत छ, त्यसपछि छ, त्यसपछि छ, माथिसम्म तह तहमा जानेर चाहिँ पुनरावेदन गर्ने ठाउँहरू छन् न्याय नपाए। अब त्यहाँ गएर फैसला भएपछि न्यायालयको सर्वोच्चतालाई त मान्छु भनेर त आउनु पर्यो नि। यस्ता कुरालाई चाहिँ यो बवाल गरेर राष्ट्रमा एउटा चाहिँ राजनीतिले अराजनीतिक काम
होइन, मानव अधिकारै हनन भयो भनेर एमनेस्टी इन्टरनेसनल महासचिवले बोल्नुभयो भन्न थाले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको ध्यान आकर्षण भयो भन्न थाले।
हो। सबभन्दा ठुलो चाहिँ खतरा नेपालमा त्यही हो। एमनेस्टी इन्टरनेसनल भनेको नेपालको राजनीतिलाई हात हालेर नेपालको राजनीतिमा चाहिँ क्रिस्चियनाइजेसन गर्ने दल, त्यो जासुस गर्ने एउटा संस्था रहेछ। त्यो संस्थाले अमेरिकाको प्रतिनिधित्व गर्छ, एमसीसी पास गराउने भित्रभित्र जासुसी काम गर्छ। एमनेस्टी इन्टरनेसनल भनेको निष्पक्ष भएको त देखिएन नि। त्यो त खुल्यो, बाह्य जगतका मान्छेहरू खुले। किन चाहिँ मिसनरिजका मान्छे आत्तिने, किन अमेरिका आत्तिने, किन चाहिँ पश्चिमी मुलुकहरू आत्तिने? उनीहरूको नेपालको राजनीतिमा भूमिका कति चर्को रहेछ र नेपालमा चाहिँ वेल बेस भएर आएका एनजिओको रूपमा आउने चाहिँ एमनेस्टी इन्टरनेसनलले यसमा हात हाल्नुहुन्छ। एउटा आन्तरिक मामलामा विदेशीले हस्तक्षेप गर्न भएन। अर्को यो चाहिँ कानुनी प्रक्रियामा नागरिकताको प्रक्रियाको मुद्दामा लगाएर पत्रकारितामाथि हस्तक्षेप भयो भनेर गर्नु भएन, होइन? यस्तो कुरा गर्ने इन्टरनेसनल मान्छेको आफ्नो इज्जत अहिलेसम्म एमनेस्टी इन्टरनेसनल नेपालमा जति इज्जत कमाएको थियो पतन भयो, सकियो एमनेस्टी इन्टरनेसनल। यो जासुस हो, पश्चिमी मुलुकको जासुस गर्ने संस्था हो।
अब यो प्रकरणमा कि डाक्टर साहब, जस्तो जुन हिसाबले अहिले अनेकन कोणबाट गृहमन्त्रीमाथि प्रश्न खडा गरिएको छ, उहाँले चाहिँ प्रतिशोध साध्नका लागि यो केस अगाडि बढाउनु भयो भनेर ठ्याक्कै त्यो काग कराउनु अब चल्ला हराउनु भने जस्तो परिस्थिति देखिएको हो अथवा होइन कोही व्यक्तिमाथि छानबिन गर्दैमा यति धेरै रोइलो गर्नु जरुरी थिएन भन्ने हो?
रोइलो गर्नु जरुरी छैन, छानबिन गर्नलाई अवरोध गर्न हुँदैन। चाहे लामिछाने हुन् चाहे छोटी छाने हुन्, जुनसुकै मन्त्री भए पनि मन्त्रीले गर्ने काममा पनि हस्तक्षेप गर्नु भएन। त्यही गलत गर्छन् भनेर त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भएको एकले अर्कालाई नियन्त्रण गर्ने, संयन्त्रण गर्ने, त्यसको नियम गर्नलाई ऐन बन्ने, संविधान बन्ने, संविधान अनुसार ऐन बन्ने, ऐन अनुसार नियम बन्ने व्यवस्था गरेको कसैले पनि पक्षपात नगरून्, कसैले पनि अन्याय नगरून्, कसैले पनि व्यक्तिगत स्वार्थ साधन नगरून् भनेर बनाएका हुन्। तर दलहरूले व्यक्तिगत स्वार्थको निमित्त संविधान पनि तोड्ने, कानुन पनि तोड्ने, ऐन पनि तोड्ने, नियम पनि तोड्ने गर्न त भएन। मैले भन्न खोजेको यो एउटा दल नेपाली काङ्ग्रेसलाई गाली गरेको होइन, सबै दल सत्तामा भएका त्यस्तै छन्। अहिले काङ्ग्रेस बाहिर भएको हुनाले काङ्ग्रेसको आवाज यसरी उठ्यो। त्यो काङ्ग्रेस सत्तामा भएर फेरि चाहिँ बाहिर चाहिँ एमाले भएको भए एमालेको पनि यस्तै आवाज हुन्थ्यो। त्यो बाहिर अब प्रचण्ड बाहिर भएको भए उसको पनि यस्तै आवाज हुन्थ्यो। अब यो सबै गलत राजनीतिको एक्सर्साइज हो, राजनीति होइन, यो ठग नीति हो, यो ढाँट नीति हो, यो कुट।
कान्तिपुर राजनीतिसँग जोडिन्छ डाक्टर साहब एउटा मिडिया पनि?
कान्तिपुर भन्ने चाहिँ एमनेस्टी इन्टरनेसनल जस्तो, अमेरिका जस्तो इन्डियाको एजेन्टको रूपमा पनि कान्तिपुरले काम गरेको छ। कान्तिपुरको न्युज तपाईँलाई बताऊँ, कान्तिपुरका कति यस्ता गलत न्युज छन्। कान्तिपुरबाट सुस्ता नेपालको भूभाग हो भनेर नेपालले दाबी गरेर सुस्ता पञ्चायतकालमा सुस्ता गाउँ पञ्चायतै गठन गरेका थियो। त्यो बिहारको इन्डियाको सांसदले इन्डियाको पार्लियामेन्टमा सुस्ता भारतको भूमि नेपालले अतिक्रमण गर्यो भनेर इन्डियाको बिहारको सांसदले इन्डियाको पार्लियामेन्टमा आवाज उठायो। त्यो कान्तिपुर खोजेर तपाईँ मिडियामा अनुसन्धान पत्रिकामा खोजेर हेर्नुहोस्, त्यसमा कान्तिपुरको हेडिङ के भएछ भने त्यो इन्डियन हो भन्ने कुरा त्यो प्रकाशनले, कान्तिपुरको प्रकाशनले के भनेर हेडिङै के राख्यो भने नेपालको भारतको भूमि नेपालले मिच्यो भन्ने शीर्षक राखेर त्यो बिहारको सांसदले इन्डियाको पार्लियामेन्टमा बोलेको कुराको न्युज छापेको छ।
कति सालतिरको कुरा डाक्टर साहब यो?
अब त्यो बिहारको पार्लियामेन्टले इन्डियामा बोलेको कति साल हो त्यो खोज्यो भने त्यो कान्तिपुरमै छापिएको छ, कान्तिपुरमा पाइन्छ त्यो कुरा, मैले पढेको छु त्यो कुरा। अब मैले मुद्दा गर्नु नपर्ने हुनाले मैले तिथि मिति मिति लेखेर राखिनँ, कान्तिपुरमा छापेको छ।
त्यो पत्रकारिता गर्ने, खोज पत्रकारिता गर्नेले खोज्नुहोस् नराखेको छ। त्यो कति इन्डियाको पक्षमा नेपालको भूमि गायब गर्नलाई इन्डियाको पक्षमा बोलेको छ। कान्तिपुरको अहिले चुच्चे नक्साको कुरा अथवा नेपालले इन्डियाको भूमि अतिक्रमण गरेको कुरा चाहिँ जति नेपाली राजनीतिकारलाई आक्रोशको रूपमा प्रकाशित गर्छ, इन्डियाले महाकाली नदीमा चाहिँ मान्छे, नेपाली मान्छेलाई नदीमा इन्डियन आर्मीले खसाएर मारेको, नेपालभित्र गोली हानेर मारेको, महाकाली नदीको आधा भूभाग इन्डियाले क्लेम गरेको, कालापानी इन्डियाले क्लेम गरेको, इन्डियाले आएर नेपालमा चाहिँ सडक बनाएर चिन जोडेको, यो कुरा चाहिँ कान्तिपुरले अरू कुनै नेपालीको वादी अरू कुनै पत्रिकाले लेखे जस्तो कान्तिपुरले कहिले लेख्छ? अमेरिकाको विरोधमा लेख्छ, एमसिसीको विरोधमा लेख्छ? त्यो दलाली गरेर खाने ठाउँ, त्यो कमाइ खाने एउटा एजेन्ट हुन्छ नि, एजेन्ट गर्ने काम पत्रिकाले गरिरहेछ। नेपालको सबभन्दा ठुलो पत्रिका भएर सबभन्दा तल्लो गिरेको राजनीति गरिरहेछ त्यो पत्रिकाले। अनि त्यो पत्रिकाले चाहिँ गर्यो भने त्यो पत्रिकाले राजनीति गरेको गराएको त नेपाली काङ्ग्रेसको पक्षको धरको मान्छेले रहेछ। अब नेपाली काङ्ग्रेसले यति साह्रो कोहलो मचाउनु पर्ने कुरा थिएन। कानुन अनुसार काम गर भन्नुपर्छ। पार्टीको नेताले, पार्टीको मान्छेले जसलाई पनि कानुन अनुसार गर भन्नुपर्छ, कानुन मिचेर गर भन्नु हुँदैन। अदालतका न्यायाधीशलाई कानुन मिचेर काम गरेका छन्, कानुन मिचेर गर भनेका छन्। अनि यो देशमा अनि यो देशको यस्तो राजनीतिले यो देश कहिले प्रगति हुन्छ? नेपालको प्रगति नहुनुमा चाहिँ राजनीतिक दलको मनोदशा, तानाशाही प्रवृत्ति, कमाउने हरेक कुरामा चाहिँ यहाँ चाहिँ अर्गनाइज पार्टीको अर्गनाइज डन नियुक्ति गर्ने, ठेक्कापट्टा दिने, कमिसनको लागि चाहिने प्रोजेक्ट देशमा खाँचो प्रोजेक्ट होइन, कुन कुन प्रोजेक्ट बनाउँदाखेरि धेरै पार्टीलाई कमिसन आउँछ, खाँचो छ, खाँचो छ। अब हरेक वडामा चाहिँ एउटा कम्युनिटी हलको खाँचो छ देशमा, ताकि आगो लगायो भने मान्छेलाई तुरुन्त बस्नुहोस्, भुइँचालो आयो भने तुरुन्त बस्नुहोस्, कुनै बाढी पहिरो भयो भने तुरुन्त बस्नुहोस्। आवास गृहको पहिलो चाहिँ त्यो सामान्य अवस्थामा गएर त्यो फेरि अरू बेला सार्वजनिक कामको लागि बहालमा दिएर गाउँ इकाइले, गाउँपालिकाले आम्दानी गर्न सक्छ। त्यो काम देशको खाँचोको काम छोडेर जम्मै देशभरि नेपालै पहाडै पहाडको टावरै टावरको मुलुकमाथि त्यो माथि टावर बनाउने, टावर बनाउँदाखेरि चाहिँ 50% कमिसन आउँदो रहेछ। अब त्यो कम्युनिटी गाउँमा गएपछि 20-25% आउने होला। अब नेपालको उद्योग कुनै पनि चलाउन नहुने इन्डियाले नचलाऊ भन्छ। इन्डियाको सामान किन, तरकारी पनि खेती नगर, हामीले बनाइदिएको हुन्छ। बिखालेको खेती इन्डियनले नखाने, नेपालमा ल्याएर खेती गराउने भने त्यो मान्ने अवस्थाको सरकारको काम कुरा यस्तै हुन्छ। त्यस्तो मान्ने कसले के भने त्यसो मान्ने अवस्थामा हुन्छ।
डाक्टर साहब यो देश
अब अहिले सन्दीप लामिछानेको कुरासँग यससँग गाँसिएको छ। सन्दीप लामिछानेको कुरालाई चाहिँ नेपाली काङ्ग्रेसका टिमले, खेलकुदको टिम, काङ्ग्रेसको त्यो गौशाला 26 को पक्ष लिएर सन्दीपलाई चाहिँ खेलकुदमा बदनाम गरेर नेपालको खेलकुदले नेपालले अन्तर्राष्ट्रिय जगतमा नाउँ कमाउन नसकोस् भन्ने टिम त्यो पार्टीबाट गठन भएको विदेशीले बनाएको टिमले यहाँ रोकिराखेको छ अहिलेसम्म। त्यो टिमको आरोपमा चाहिँ अहिले उसलाई सन्दीपलाई अझै पनि नागरिकता के अरे भिसा नदिएर, अमेरिका जानलाई भिसा नदिएर चलाउँछ। बरु निष्पक्ष को रहेछ भन्दाखेरि चाहिँ त्यो अन्तर्राष्ट्रिय जगतको त्यो खेल सञ्चालन गर्नेले अमेरिकाले नागरिकता नदिए हामी खेलबाट नागरिकता दिएर पनि ल्याउँछौँ, अन्तिम दिनसम्म ल्याउन सक्यो भने पनि उसलाई चाहिँ त्यो खेल्न दिने भनेर उनीहरू बरु न्यायिक हिसाबले त्यो खेलकुदको इन्टरनेसनल बोर्डले जति न्यायिक कुराले काम गरेको छ त्योभन्दा अन्यायिक कुराले काम चाहिँ अमेरिकन राजदूतावासले गरेको छ। अनि मैले चाहिँ अब त्यो फेक हो कि साँच्चै हो थाहा छैन, युट्युबमा देखेको थिएँ अमेरिकाको राष्ट्रपतिले welcome Lamichhane भनेर उसको फोटोलाई उद्घाटन गरेको अमेरिका व्हाइट हाउसमा गरेको मैले युट्युबमा।
त्यो त फेक होला डाक्टर साहब, त्यत्तिकोमा त के जान्थ्यो। खैर एउटा खेलाडीलाई सम्बन्धित देशले गेम आयोजना गर्दा भिसा नै मिल्दैन भने त्यो पाटोबाट
होइन, त्यस्तो गेम त त्यो गेममा चाहिँ यो सञ्जीव गएर अमेरिका हार्ने स्थिति क्यालकुलेसन गरे होला नि उनीहरूले।
ए त्यसो भएर नदिएको।
त्यस्तो ती त अनेक अनेक खेलका यस्ता अनेक ताल हुन्छन्।
अब भिसा सम्बन्धी उहाँहरूको आफ्नै नीति पनि होला डाक्टर साहब। यतैपट्टि हेर्दाखेरि चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा कान्तिपुर 2049 फागुन 7 गते स्थापना भइसकेको कान्तिपुरले अहिलेसम्मको भूमिकामा कस्तो भूमिका खेल्दै आयो डाक्टर साहब?
उहाँहरूको आफ्नै आफ्नै
49 सालदेखि यता यो बहुदलीय व्यवस्था आएदेखि यता कान्तिपुरको भूमिका कुन रूपमा रह्यो नेपाल राज्यको इतिहासमा?
मैले भने नेपालको पक्षमा कहिल्यै पनि भएन। राष्ट्रवादी कान्तिपुर राष्ट्रवादी भएर चाहिँ नेपालको कुरा गरेन। राष्ट्रवादी कुरा लेख्ने लेख छाप्दैन, राष्ट्रवादी कुराको नेपालको माया गर्नेहरूले बोलेका कुरा छाप्दैन, न्युज छाप्दैन, त्यो किसिमको कुरा छाप्दैन। त्यसमा जे इन्डियाले भन्छ त्यही छाप्छ, जे अमेरिकाले भन्छ त्यही छाप्छ। त्यो कान्तिपुर निष्पक्ष पत्रिका हुँदै होइन, राजनीति गर्ने र राजनीति कुनै कसैको दलाली एजेन्ट गर्ने पत्रिका हो।
तथ्य झुक्दैन, सत्य डग्दैन, यो खालको गरेर पहिलो पेजमै सम्पादकीय लेख्ने ठाउँमा कलम राखेर कालोले लिपपोत गरेर सबै सञ्चार माध्यमले सर्लक्क त्यो पहिलो पेज छापेको थियो नि त। जुन दिन उहाँलाई पक्रियो त्यसको भोलिपल्ट
त्यो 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 राजनीति हो,
31 जना सम्पादकहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन गए।
त्यो राजनीति हो। 31 जना कि 32 जना छ,
अहिले थपिसके, फेरि भटाभट थपिँदैछन्।
थपियो होला। अब त्यो त्यसको त्यो ती सबै पत्रकारै होइनन्, ती पत्रकार हुन्। ती सही गर्ने कोही पनि पत्रकार होइन। न्याय काम गर्नलाई अन्याय भयो भने पो पत्रकार उठ्ने त
अनि बौद्धिक समूह भन्दै कपिल श्रेष्ठ लगायतका चाहिँ व्यक्तिहरूले पनि ध्यान आकर्षण भन्दै एउटा जारी गरे। अन्य अन्य चाहिँ कतिपयले पनि जारी गरिरहेका छन् विज्ञप्ति।
गरिरहेछन्। वकिलहरू दौडेर बहस गर्न पुगेका छन्। वकिल त पैसा झर्छ भनेर गयो होलान्, तैपनि त्यो वकिल भनेको पनि न्याय अन्यायलाई न्याय दिने थलो हो नि। वकिल भनेको लुटेर पैसा कमाउने थलो त होइन, अन्यायीलाई न्याय गराएर पैसाले किनबिच गर्ने होइन। त्यही वकिलहरूको त्यो मलाई लाग्छ शम्भु थापा नेपाली काङ्ग्रेसको त्यही वकिलले हामीले न्यायाधीशलाई पैसा दिएर मुद्दा तलमाथि पार्छौँ, न्यायाधीशले हामीले यसरी तलमाथि पार्छौँ भनेर बोलिरहेका छन्। त्यो बोलेको कुरा चाहिँ त नेपालको न्यायालय कसरी चलाएको छ भन्ने कुरा पुष्टि त्यसैले उनीहरूकै भनाइले पुष्टि गर्छन्। अब शम्भु थापा नेपाली काङ्ग्रेसको प्यानलको मान्छे हो, काङ्ग्रेसले त्यो
एमालेबाट लडे होइन,
नेपाली काङ्ग्रेस जस्तो लाग्छ मलाई।
एमालेबाट हो। खैर, कान्तिपुरका अध्यक्ष पक्रिँदै गर्दाखेरि उहाँले जुन खालको भिडियो सन्देश दिनुभयो नि, उहाँले एउटा अभिव्यक्ति कि गृहमन्त्रीको चाहिँ पासपोर्ट सम्बन्धीको मुद्दा नचल्ने गर्ने अनि मलाई चाहिँ पक्रिने भन्ने खालको उहाँको तर्कहरू आए।
कसको
संसदको महासचिवको दुईटा नागरिकता हुने उहाँलाई अनदेखा गर्ने, मलाई चाहिँ पक्रिने भन्ने उहाँको तर्क आयो।
यो सिल्लट कुरा हो। उसको पक्रेर उसले प्रधानमन्त्री के अरे गृहमन्त्री छोडेर पक्रेर त्यसलाई साबित गरेर फेरि चुनाव लडेर फेरि आएर मुद्दा जितेर आएको हो नि त। त्यो न्याय त्यो कुरा जबरजस्ती त्यस्ता मूर्ख कुरा, त्योभन्दा मूर्ख कुराहरू के हुन्छ? उसले पनि मुद्दा जितेर आएर क्लियर भइहाल्यो नि। म उसको नागरिक हुँ, नेपालको वंशज नागरिक हुँ भनेर अदालतमा पुष्टि गर्नु पर्यो, अदालतबाट जित्नुपर्ने आउनु पर्यो, अनि ऊ पनि सफा भइहाल्छन्। अनि यस्ता मूर्ख कुरा गर्नुहुन्छ। सफाइ पाएपछि सफाइ हुन्छ नि। अहिले चाहिँ सहकारीको केस छ, सहकारीको केस लागू त भएछ नि। केस लागू भयो भने केसलाई अदालतले दोषी प्रमाणित गर्यो भने अहिले पनि छोड्नुपर्छ उसले, तर त्यो प्रमाणित हुनु पर्यो नि। अब त्यस
नेपाली काङ्ग्रेसले त अब सडक प्रदर्शनमै उत्र्यो नि त यो सहकारी लगायतका केस, कैलाश सिरोहिया पक्राउ केसलाई लिएर।
होइन, यस्ता केस त केही छैन। यसमा कानुनी राज्य हुने हो भनेदेखि नेपाली नागरिक गृहमन्त्री प्रधानमन्त्री मिलेर, प्रधानमन्त्री गृहमन्त्री यावत मिलेर नेपालको सरकारी जग्गा चाहिँ व्यक्तिका नाउँमा पास गर्ने निर्णय गर्ने र निर्णय गर्ने क्याबिनेटका निर्णयकर्ताहरूलाई आम माफी हुने अनि त्यो खरिद बिक्री गर्ने व्यापारीलाई चाहिँ कारवाही गर्ने, यो मुलुकको त्यस्तो नियत राख्ने पार्टीका, यो अहिले विरोध गर्ने पार्टी त त्यही नियत हो। त्यही पार्टीका मानिसले नेपाली नागरिक भुटानी शरणार्थीले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेर 8 अरब रुपियाँ घुस खाने वातावरण बनाएको र गृहमन्त्री उसकै पार्टीको गृहमन्त्रीको घरबाट एक बोरा 1 करोड रुपियाँ फिर्ता ल्याएर त्यही पार्टीको पूर्व मन्त्री पूर्व सांसदलाई अदालतमा जाँदाखेरि प्रहरीमा दिएको बयानलाई फेरेर उल्टो बनाउन लाएर त्यही अपराधी चाहिँ एक बोरा 1 करोड रुपियाँ फिर्ता गर्ने मान्छेले लाई फेरि चेन मुक्त जेल मुक्त गरेर बाहिर बसेर मुद्दा लड्न पाउने गर्ने फैसला हो भने त्यही मुद्दामा प्रधानमन्त्रीको श्रीमतीलाई पोलेको छैन र त्यो पोलेको कुरालाई पनि श्रीमतीले चाहिँ अहिले प्रहरीलाई दबाब दिएर प्रहरी मार्फत फर्जरी हो भनेर प्रहरी एकजना मान्छेले भनेर बाहिर चाहिँ त्यसलाई चाहिँ ढाकछोप गर्न मिल्छ? त्यो कुरा चाहिँ सक्कली हो कि नक्कली हो भन्ने कुरा त अहिले वर्ल्डभरि यत्रो चाहिँ विज्ञानको विकास भएछ। नेपालमा नभए इन्डियामा छ, इन्डियामा नभए अमेरिका, युरोप जतासुकै जुनसुकै कन्ट्रीमा गएर त्यो भोइस चेक गर्ने प्रमाण लिएर आएपछि भोइस 1 करोड रुपियाँ मागेको त भोइसमा रेकर्ड छ नि, एउटा कुरा। अर्को कुरा त्यो चाहिँ होइन नै फेक गरेकै हो भने पनि फेक हो त्यो मैले गरेको होइन भनेर चाहिँ मुद्दा चलाऊ, त्यो फेक हो प्रमाणित गर्न भनेर मुद्दा चलाउनलाई किन रोक्ने? किन प्रहरीलाई दबाब दिएर त्यो कानुनमा नभएको निर्णय गराएर प्रहरीलाई फेक हो भन्ने अधिकार, न्यायिक अधिकार प्रहरीले कसरी पाए? न्यायिक अधिकार प्रहरीले पाएछ नि उसको केसमा त। प्रहरीमा गएर एप्लिकेसन दिएर प्रहरीले उसको आवाज होइन भन्ने, प्रहरीले होइन भनेर मान्ने हो। इन्टरनेसनल अब यो भोइस टेस्ट गर्ने संसारभरिका मसिन प्रयोग गरेर इन्टरनेसनलले आवश्यक परे इन्टरनेसनल इन्स्टिट्युसनमा युएन मातहतका कैयौँ छन्, त्यहाँ गएर पनि क्लियर गर्न सकिन्छ नि। त्यो भनेको भरमा नेपाली काङ्ग्रेसले भनेको भरमा भन्ने प्रहरी पनि मूर्ख, प्रहरीको इज्जत गयो, न्यायालयको चोलेन्द्र शमशेरको भन्दा न्यायालयको पुरै इज्जत फाल्यो, प्रहरीको यो आइजिपीहरू लगायत सबैले प्रहरीको इज्जत फाले। कहिले पार्टीको मान्छे लगाएर फलानालाई पक्रेर लिएर आउँछ भन्छ आइजिपी आफै गएर। यस्ता वाहियात काम गर्ने, पार्टीको पछाडि लाएर हिँड्ने, कानुनको परिखिलाफ गर्ने, एउटा पार्टीको चाहिँ नोकर भएर हिँड्ने, के जाहिर खाने, के जाहिर खाने, के प्रहरीको जाहिर खाने? पैसा कमाउन, देश लुट्न, गरिब मार्नलाई प्रहरीको जाहिर खाने हो? प्रहरीको योभन्दा बेइज्जत अरू के हुनुपर्छ?
डाक्टर साहब, त्यसो भए अब यो प्रकरणमा जुन खालका टीका टिप्पणीहरू बाहिर भइरहेका छन्, जसरी राज्यका उच्च पदस्थ अधिकारी व्यक्तिहरूले यसलाई चाहिँ नि गलत हो भनेर भनिरहेका छन्, यदि गलतै रहेछ भनेदेखि पनि अदालतले निरूपण गरिदिइहाल्थ्यो, समस्या थिएन। तर यदि सही रहेछ भनेदेखि त ती अनुसन्धानका अधिकारीहरू, न्यायमूर्तिदेखि सबैलाई चाहिँ त्यहाँ कतै प्रभावित हुने सम्भावना बढ्छ कि बढ्दैन यस्तोले?
होइन, यो प्रभाव हुने सम्भव त यो चाहिँ मूलमै मूलदेखि भ्रष्टाचार, फेरि थप भ्रष्टाचार गर्नुपर्छ। अहिले देखिएको कुरा चाहिँ सबै अङ्गीकृत नागरिक परिवारको बाउदेखि भाइहरू, एउटा मान्छे वंशज नागरिकता भयो भने यसलाई प्रमाणित पुष्टि गर्न यिनको शक्ति लायो भने पुष्टि गर्नलाई एउटा कर्मचारीलाई जाहिर खोज्ने, जसले लेखेको थियो नि त्यो जाहिर खोज्ने, त्यसले लेख्दाखेरि अङ्गीकृत लेख्न पर्ने ठाउँमा
वंशज लेखिदिएछ भने
वंशज लेखिदिएको, त्यो मान्छेलाई जाहिरबाट खोसेर निकाल्ने, त्यो कसको हस्ताक्षर लेखेको छ नागरिकता लिने बेला निकाल्यो भने
त्यो त कुनै रेकर्डै छैन, ढड्डै भेटेन भन्न थालिसके।
हो, त्यही भन्नलाई त्यो किसिमको अवस्था ल्याएर राज्य त्यतातिर गयो भने यो अन्याय गरेको, यो अन्याय गर्ने यो बदमासले उम्कन पाउँछ, बदमासी गरेको उम्कन पाउँछ। अहिले त यस्ता यस्ता केस त कति छन् कति डन नेपालमा, बिहार र युपी संसारको सबभन्दा ठुलो डनहरूको चलखेल गर्ने उपद्रवकारी हत्या हिंसा बढी भएको प्रान्त थियो। त्यहाँ युपी र बिहारकाहरूले तिनीहरूलाई लखटेर शून्य बनाए, अब त्यहाँ छँदै छैनन्। ती जति भागेर बस्न सकेका छन् नेपालमा आएका छन् र नेपालका दलले तिनलाई राखेका छन्। नेपालका यसरी सङ्कलन गरेको पैसा इन्डियामा चाहिँ कोल्ड स्टोरमा आलुको बोराभित्र 1-1 करोड आलुको बोराभित्र राखेर चुनावको बेला आलुको बोरा आएर नेपालको ब्याङ्कमा एकचोटि पैसा छैन, ब्याङ्कमा पनि छैन, राष्ट्र ब्याङ्कमा पनि छैन, चलन चल्तीमा पनि छैन, कहाँ गयो पैसा भन्दा इन्डियाको कोल्ड स्टोरको आलुको बोरामा भेटिएछ। त्यो राजनीति गर्ने पक्षका यी मान्छेहरूको अहिलेको चलखेल हो।
त्यस्तै राजनीति हो। अब डनको राजनीति प्रवृत्तिमा भएछ। त्यसकारण मैले सधैँभरि बार बार भनेको छु कि यो संविधान हुँदैन, यो पोलिटिकल सिस्टम हुँदैन, यो हाम्रो परम्परा र हाम्रो वैदिक संस्कार संस्कृतिसँग नमिल्ने र नेपाल त जुन देशमा 93.1% मान्छे ओमकार परिवारका हिन्दू बस्छन्, त्यो देशमा चाहिँ जनमत सङ्ग्रह गरेर पनि त्यो देशले धर्मनिरपेक्ष मुलुक बनाउन त मिल्दैन नि। लोकतन्त्र मान्ने, जुन देशमा एउटै विचार मान्ने 93.1% ओमकार परिवारका जनसङ्ख्या छ, त्यो जनसङ्ख्या भएकोलाई चाहिँ लोकतन्त्रको हिसाबले चाहिँ यहाँ धर्मनिरपेक्ष बनाउने, अनि यो लोकतन्त्र हो। यो चुनाव गरेर आउने बेला चाहिँ 1 लाख मत खसेकोमा चाहिँ 10,000 मत ल्याउनेले चुनावमा सांसद भएर पाउने, 90% भोटको विरोधमा चाहिँ प्रतिनिधित्व गरेर बस्ने, यस्तो गलत जनताको मतको कदर नगर्ने, जनमतको कदर नगर्ने यस्तो गलत राजनीति त नेपालमा यस्तै यस्तै चालखेल गर्ने यी दलका कुनियतको कारणले भएका हुन्। त्यसकारण जनता, नेपाली जनता अहिले यिनीहरूले गर्न सकेको अवस्थामा चाहिँ नेपालका बल भएका र बुद्धि भएका जम्मै मान्छे विदेशमा पठाइदिएका छन् यिनीहरूले। त्यो विदेशमा गएको मान्छे विदेश नगएर नेपालमा भएको भए यिनलाई समातेर माओवादीको शब्दमा भाटे कारबाही भन्छ नि, भाटे कारबाही गरेर यिनीहरूलाई देश निकाला गरिसक्थे, ती सबै नेपालमा भएको हुनाले। अहिले नेपालमा कोही पनि पक्षमा यस्तो यस्तो गलत राजनीतिको पक्षमा नेपाली जनता चाहिँ त्यसरी आएछैन। जो पार्टीमा लागेछ, पार्टीको सदस्य भएछ, पार्टीको सदस्य भएर लाखौँ रुपियाँको ठेक्का टेन्डर पाएछ, अपराधी काम गरेछ, अपराधबाट बचाएको छ, इँटामा पोल्नेलाई पनि बचाउन खोजेको छ, अब जिउँदै मार्नेलाई पनि बचाउन खोजेछ, पत्रकारलाई समातेर गाडेर पुर्ने, जिउँदो पत्रकार पुर्नेहरूलाई पनि संरक्षण गरेको छ। जम्मै अपराध संरक्षण गरेर राज्यले चाहिँ बनाइराखेको कारणले मात्रै अब यो जोगेको, नत्र नेपाली जनता त्यो चाहिँ नखाएका जनताहरू चाहिँ यो व्यवस्थाको विरोधमा, यो व्यवस्थाको पक्षमा एकजना पनि छैन।
अब यो व्यवस्था ल्याउँदा हिजो कहाँ थियो, हामीले ल्याएको हो यो लड्दा, हिजो 62-63 को आन्दोलन लोकतन्त्र स्थापना भन्दै थिए कान्तिपुरका अध्यक्ष जति बेला पक्राउ।
हो, तपाईँ पार्टी रहेछ नि त, आठौँ पार्टी, त्यो पत्रकार होइन रहेछ नि त, पार्टी रहेछ। अब यसको मतलब चाहिँ यो चुनावमा संविधान घोषणा गर्दाखेरि मिसनरीले दिएको अरबौँ रुपियाँ बाँड्ने एजेन्टहरूमध्ये कान्तिपुर पनि परेको हुनसक्छ।
अब यसले राख्ने नजिर के कस्तो हुन्छ त डाक्टर साहब? आगामी दिनमा कुनै पनि सञ्चार उद्यममा लगानी गर्ने व्यक्तिमाथि पक्रनै हुँदैन, उनीहरूलाई छुनै हुँदैन, केही पनि चलाउनै हुँदैन भन्ने खालको हो कि सञ्चार?
त्यसो हो भने त पत्रकारले चाहिँ हत्या गरे पनि भयो, हिंसा गरे पनि भयो, चोरे पनि भयो, ठगे पनि भयो, ना जे गरे पनि भयो नि, जे अपराध गरे पनि मुक्ति पाउने भयो। त्यस्तो पनि कुनै व्यवस्था हुन्छ र?
अन्तिम अन्तिममा छौँ डाक्टर साहब। अब यो प्रकरणको निरूपण अदालतले गर्ने नै छ, तर यतैपट्टि हेर्दाखेरि चाहिँ यदि भोलि कैलाश सिरोहिया नागरिकता प्रकरणमा उहाँको कैफियतै भेटियो भनेदेखि अहिले जो जसले चाहिँ नि काँध थापेका छन् उनीहरू नाङ्गिन पर्ने परिस्थिति आउँछ?
होइन, नाङ्गिसकेकालाई नाङ्गिनलाई के गाह्रो छ? त्यो सधैँ नाङ्गा छन् नि, त्यो सधैँ नाङ्गा छन्। त्यो तिनीहरू कोही पनि यस्तो दलाली गरेर हिँड्ने कुनै नाङ्गा। मलाई आश्चर्य लागेको त्यो 32 जना 33 जना चाहिँ पत्रकारले लेखेर दिएको, त्यो पत्रकार नै बेवकुफ पत्रकार भनेर मैले भनेको छु, त्यो लेख्नै नहुने।
सम्पादकहरू उहाँहरू त पत्रकारबाट नि माथि सम्पादकहरू।
अब त्यो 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 कुरै नबुझिकन लेख्ने हो र? पक्ष लिने पनि एउटा हद हुन्छ नि, त्यति पनि नबुझ्ने, त्यो नागरिकताको नक्कली नागरिकता लिएको कुरामा चाहिँ लिएर आएर पत्रकारितामा के परेको छ र? पत्र कान्तिपुर बन्द गरेको छैन के? कान्तिपुरमा आगो लगाइदिएको छैन, कान्तिपुरको मान्छेका पत्रकारिता छाप भनेर दिएको छैन। मैले चाहिँ बरु न्यायिक एउटा सम्पादक कान्तिपुर र त्यसको इङ्ग्लिसको सम्पादकले आज राजीनामा दियो भन्दा सुनेको छु, मैले चाहिँ युट्युबमा देखेको थिएँ। हो, ऊ बरु चाहिँ न्याय खोज्ने मान्छे होला, त्यो किसिम यो गलत राजनीति गर्ने ठाउँमा बस्दिनँ भनेर राजीनामा दिएको हुन्छ के? मलाई नाउँ पनि थाहा छैन, आज राजीनामा दियो भनेर सुनेको छ। दिएको हो भने सही पत्रकार त्यही हो, राजीनामा दिएछ भने।
डाक्टर साहब, जाँदा जाँदा यो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, उहाँको आफ्नै शैली पनि छ, भौतिक पूर्वाधार मन्त्रीलाई सामाजिक सञ्जाल मार्फत उल्लेख गरी गरी कलङ्की महाराजगञ्जमा चाहिँ रिङ रोड विस्तारको नाममा धुलो र कष्ट बेहोर्नु पर्यो। यो चाहिँ अब कालो सिसाभित्र बस्नेले चाहिँ नि धुलो खान नपर्ने, बदनाम चाहिँ महानगर हुनुपर्ने भनेर एक टडक धुलो चाहिँ सडक विभागलाई र म दैनिक पठाउँछु यो स्वीकार्नु होला भनेर लेटर लेखेर सामाजिक सञ्जालमा अनि यो धुलो पठाइदिएर खनाइदिनु लगाएछन्।
हो, त्यो यो चाहिँ प्रोसेस ठिक होइन।
यो पाठमा कसरी हेर्नुहुन्छ डाक्टर साहब?
एउटा सुशासन गर्ने ठाउँमा प्रोसेस ठिक होइन। तर नेपालका यी मूर्ख राजनीति गर्ने, बदमासी गर्ने, सन्नमुण्ड राजनीति गर्ने, डनको राजनीति गर्ने राजनीतिलाई त्यो गरेको ठिक छ। मूर्खलाई मूर्खै हुनुपर्छ, मूर्खलाई तराउनलाई मूर्खै हुनुपर्छ। लाटा देशमा गयो भनेदेखि उके गाँडा देशमा गयो भने, लङ्गडाको देशमा गए खुट्टा खुप्चाउने, अन्धको कानको देशमा गए एउटा आँखा चिम्लेर हिँड्नुपर्छ भन्ने हाम्रो लोकोक्ति छ। त्यो यस्तो कुशासन गर्नेमा यो कुशासनिक तरिका ठिकै छ। अझ त्यो मन्त्रीकै घरभित्रै ल्याएर खनाइदिया भए नि हुन्थ्यो। अनि उसले लजिकल गएछ, जुन काम चाहिँ 13 वर्ष अगाडि सकिनु पर्थ्यो त्यो काम चाहिँ आजसम्म नसक्ने, सधैँ धुलो ल्याउने, त्यो धुलो आम जनतालाई हामीले खानुपर्ने। अहिले तपाईँ बसेको यो घरसम्म आउँछ त्यहाँ रिङ रोडको धुलो आइरहेछ दिनदिनै। अनि यो पल्युसन भएर सास फेर्न नपाउने वातावरण बनाएको छ। पानी छैन त्यहाँ बगाउनेलाई, खाने पानी बन्द गर्छ सरकारले यतिका वर्ष लाएर, खानेपानी छैन। अनि पानी किन्न ठेकेदार पार्टीका कार्यकर्ताले ठेक्का लिन्छन्, पानी उत्पादन गर्छन्, कुपानी प्रदूषित पानी बोतलमा भरेर लिएर आएर बेच्छन्। फेरि त्यसको हरेक वर्ष मोल बढाउँछन्। 2 रुपियाँ खर्च लाग्दैन एउटा बिच त्यो पानी खोलाको पानी भरेर लिएर आउनलाई। अब यहाँ चाहिँ 60 रुपियाँमा बेच्छन्, 65 रुपियाँमा बेच्छन्। अनि त्यसको कमिसन पनि तिनै पार्टीकाले खान्छन् र तिनलाई प्रोटेक्सन गर्छन्। अब यो वातावरण भएर चाहिँ गर्मी यसरी बढाएछ, सास फेर्न सक्ने अवस्था छैन, पानी खान दिएको छैन, पानी छर्कन सक्दैन नगरपालिकाले। अब यो सबै अवस्थामा चाहिँ नगरपालिकाले त्यसो नगरेर के गर्ने? मूर्ख देशमा गएपछि मूर्ख हुनु परेन नगरपालिकाले, नत्र नगरपालिकाले जतिको काम गर्न बरु रोकेको छ यिनीहरूले, नगरपालिकाले त गरेको छ काम। यति अवधिमा 2 वर्ष पनि नपुग्दै यति अवधिमा चाहिँ नगरपालिकाले जति काम गरेको छ, आजभन्दा पूर्वका कुनै पनि नगरपालिकाहरूले काम गरेका छैन, आजभन्दा पूर्वका कुनैले पनि गरेका छैन। एक किसिमको अवस्थामा चाहिँ होला। त्यसले किन गर्न पायो भने त्यो पार्टीको दबाबमा बस्नु नपर्ने मान्छे भएर गर्न सकेको हो नि। बरु पार्टीकाले उसका हात तानेका छन्, खुट्टा तानेका छन्, उसलाई गर्न दिएका छैन, अवरोध खडा गरिरहेछन्। त उसले सही कुरा गरिरहेछ, सही कुरा भनिरहेछ, हामी समर्थन त्यस कारण गरिरहेका छौँ। त्यो कुरा गर्नलाई टिट फर ट्याट भन्छ नि, मूर्खलाई मूर्खै भएर काम गरेको। त्यो एउटा मात्रै होइन, सिंहदरबारभित्र फालेको, सिंहदरबारको नउठाएको, यी तमाम कुराहरू पनि छन्। त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ, त्यसबाट पाठ सिक्ने। यी त यति मूर्ख छन् कि गल्तीबाट पाठै, गल्तीलाई कसैले सुझाव दियो भने सुझाव मान्न तयार छैनन्। तिनले आफैलाई भगवान मान्छन्, मभन्दा ठुलो अर्को जान्ने कोही पनि छैन भन्छन्। अनि तिनले सल्लाहकार जाहिर खुवाउनु मात्रै राख्छन्, सल्लाहकारको सल्लाह पनि लिँदैनन्। फेरि सल्लाह दिन जाने सल्लाहकार नियुक्ति भएका यस्ता बेवकुफ छन् कि उसको सल्लाह नमानेपछि, उसले गलत काम गरिसकेपछि म यस्तोमा बस्दिनँ भनेर राजीनामा दिएको एउटा पनि मान्छे भेट्टाउनु मैले। सबै लुटेर खाने प्रवृत्तिमा छन्। नेपालमा भएका अहिले त विद्वान भनेका विद्वत वर्ग नै महामूर्ख छन्। नाउँ कहलिएका विद्वतहरू यस्ता कुहिएको राजनीतिमा पसेर राजनीतिका सल्लाहकार भएर तलब खाएर बसेको घृणा लाग्छ मलाई।
डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।